नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो? बलाधिकृत रथी प्रभुराम शर्मा। 2078 भदौ 24 देखि कार्यकाल सुरु। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आउनुभएका बलाधिकृत रथी शर्मालाई सो पद नियुक्त 2078 भदौ 11 गते गरिएको। नेपाली सेनामा 37 वर्ष बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनीतिक शास्त्रमा एमफिल गर्नुभएको। जनवादी गायक जेबी टुरे जुटबहादुर खड्गीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 भदौ 10 गते। 3 नम्बर, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2078 भदौ 9 गते। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको। 4 नम्बर, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेको छ? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेको। संयुक्त राष्ट्रसङ्घ, European Union, DANIDA Programme Support Unit Nepal, Swiss Agency for Development and Cooperation SDC, Norwegian दूतावास, आइएनजीओहरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास संगठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेको। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002मा र त्यसपछि सामान्य परिमार्जन सहित सन् 2007मा जारी गरिएको। 5 नम्बर, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2077 फागुन 22 गते। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन नभएको। 6 नम्बर, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवार्षिक आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3वटा। कञ्चनपुरको दैजी छेला, बाँकेको नौवस्ता र मकवानपुरको मयूरधाप। आयोगको 2077 चैत 9 गतेको बैठकद्वारा ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको। यी औद्योगिक क्षेत्र आयोगको आयोजना बैंकमा आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको। 50 करोड रुपियाँ भन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको। 7 नम्बर, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। 8 नम्बर, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने देश उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29।
2074 असोज 25 को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। संसदबाट अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाइएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको। सार्कका सबै सदस्य राष्ट्रसहित कुल 165 मुलुक सो नियोगको सदस्य बनेको। 9 नम्बर, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 भदौ 5 गते। 10 नम्बर, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रमसम्म 2074 कार्तिक 12 गते। 11 नम्बर, दधीची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। 12 नम्बर, अबुर्द रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो? Multidrug therapy. 13 number, बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। 14 नम्बर, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। 15 नम्बर, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 1938। 16 नम्बर, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20 गते। 17 नम्बर, राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना बैंक कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाहरूले मात्र बजेटमा प्रवेश पाउने। 17 नम्बर, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? सन् 1989। स्थापन कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिंगापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको। 18 नम्बर, सरकारले सरकारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गते। 19 नम्बर, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट एआई महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिल साओमेग। साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। साओमेगलाई सन् 2019 फेब्रुअरी 20मा सार्वजनिक गरिएको। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँहरूलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।